एउटा दुःखद घटना पनि छ गाउँघरमा।
एउटा बाध्यता, व्यस्तता, व्यवस्था।
व्यवस्थापन बाहिर गरिएको छ। Hey everyone, welcome welcome back to my YouTube channel OPRC Vlogs। के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। जे होस्, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा सहित न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु है त। आज विद्यालय जाँदै गर्दा अब बिहानको समय छ, घडीमा करिब 9 बजेको छ र मौसम चाहिँ जे होस् हिजो अस्तिदेखि नै सफा छ। तपाईँले विवाहको भ्लग चाहिँ पक्कै हेर्नुभयो, त्यो दिनदेखि मौसम एकदम सफा छ। हल्का बादल भए पनि त्यस्तो पानी नै पर्छ होला जस्तो चाहिँ छैन, घाम लागेको छ। सो हामी विद्यालयतिर गइरहेका छौँ। आज शुक्रबार विशेष जे होस् क्रियाकलापहरू पनि हुन्छ कि, त्यसपछि मिटिङ पनि छ, शिक्षक अभिभावक सङ्घ गठन गर्नुपर्ने। त्यसै गरी फेरि अब एउटा दुःखद घटना पनि छ गाउँघरमा। झाँझर खोला टोलमा कमान सिंह खत्री अनि दिपेन्द्र खत्रीको बुवा बित्नु भएको छ। बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ लामो समयदेखि। सो अब यस्तै यस्तै छ हेर्नु गाउँघरमा होइन। त्यो भए हुनाले के हुन्छ सबै कुरा त म अन्तिमसम्म तपाईँहरूलाई जोड्ने नै छु है त। र नेपालमा पछिल्लो समय सामाजिक सञ्जालहरू पनि बन्द भएका छन्। त्यो भए हुनाले युट्युबमा भ्लग चाहिँ म जसरी भए पनि एनी how राख्ने प्रयत्न गर्नेछु। तपाईँहरूले हेर्नुहोला गाउँघर परिवेशका भिडियो सामग्रीहरू के कस्तो लाग्छ, अनि च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला है त। मान्छे बित्नुभएको घर चाहिँ यो हो र दाह संस्कारको लागि माथिल्लो ताप्लाको घाटमा लिइसक्नु भएछ, कोही पनि हुनुहुन्न। हिजो नै बितेको मान्छे अब यति बेलासम्म राख्ने कुरा पनि भएन। सो दुःखद घटना भनौँ न।
नानीलाई हेर्नु त दिदी, दिनलाई नि हल्लाउँछ।
उपस्थित आदरणीय अभिभावकज्यूहरू र सहपाठी स्टाफ मित्रहरू, आज मिति 2082 साल भाद्र महिनाको 20 गते शुक्रबारको दिन हामी हाम्रो विद्यालयमा क्रियाशील शिक्षक अभिभावक सङ्घको पदावधि सिद्धिएको हुनाले नयाँ सिअ सङ्घ गठनको प्रक्रियामा चाहिँ सहभागी छौँ। हामीले विद्यालयको सेवा क्षेत्रभित्रका सम्पूर्ण अभिभावकज्यूहरूलाई पत्राचार गरेका थियौँ र सम्भवतः सबैलाई जानकारी पनि पुगेको छ। संयोगवश आज यहाँ चाहिँ एकजना बित्नुभएको हुनाले, हाम्रै अभिभावक बित्नुभएको हुनाले सबै त्यतातिर जानुपर्ने एउटा बाध्यता, व्यस्तता, व्यवस्था, त्यो कारणले गर्दा पनि उपस्थिति अलि न्यून भएको छ र हामी जति उपस्थित छौँ, आजको विषयवस्तुको छलफलतिर चाहिँ अब हामी प्रवेश गर्दैछौँ। मुख्यतः आजको विषय के छ भने शिक्षक अभिभावक सङ्घ गठनको चाहिँ विषयमा छलफल गर्दैछौँ हामी। र यसको बारेमा हाम्रो चाहिँ 11 सदस्यीय कार्य समिति हुन्छ। यो 11 सदस्यीय कार्य समितिमा अभिभावकज्यूहरू मध्येबाट एकजना अध्यक्ष, अरू चाहिँ 10 जना सदस्य रहने हो। 10 जना सदस्यमध्ये एकजना विद्यालयका विवेश अध्यक्ष सदस्य हुनुहुन्छ, एकजना विद्यालयका प्रधानाध्यापक सदस्य हुनुहुन्छ र एकजना विद्यालयको शिक्षकबाट सदस्य सचिवको चाहिँ जिम्मेवारी हुन्छ। बाँकी 8 जना अभिभावकज्यूहरूबाट छनौट गरेर कार्य समिति गठन हुन्छ र यसलाई यो गठनको प्रक्रियामा अब हामी चाहिँ छलफलतर्फ अगाडि बढ्छौँ। र यसरी मैले यहाँहरू समक्ष आजको चाहिँ विषय प्रवेश गराएँ। बाँकी अब छलफलको लागि यो हललाई चाहिँ जिम्मा दिइन्छ। बाँकी हामी अब छलफल अगाडि बढाउँछ। त्यो सर्वसहमतिबाट भइहाल्यो। दुई तिनजना भए पनि अब सर्वसहमतिबाट गर्ने प्रयासतिर लागौँला। को को हुनुहुन्छ इच्छुक? आदरणीय व्यक्तित्वहरूले सिंह सङ्घको अध्यक्षको लागि मेरो पनि चाहना छ भनेर प्रस्ताव राख्नुहोला।
तर सबै ठाउँ भएपछि
अभिभावकबाट कसो त अब?
आएका अभिभावक हुन्छ।
त आउनु किन भ्याउँछ त्यो भिडियो त?
अभिभावकमा मध्येको अध्यक्ष भन्ने हुन्छ यसलाई। अभिभावकहरूलाई चाहिँ यसो सहरीकरण गराउने, यो भएन, यो पुगेन भन्ने सरसल्लाह गर्ने हुन्छ। एउटा अध्यक्ष।
त्यही रूपसिना राखिदिनुहोस्। रमेश हुन्छ र अब अरू को हुन्छ त्यस्तो। कसले त्यही पनि अरू कोही इच्छुक छ भनेदेखि भन्नुहोस्।
सबैले गर्ने हो त, एउटा दुईजना मात्रै गर्न सम्भव छैन। सबै लाग्ने, सबै लाग्ने त। हिजो यो स्यालको डाँडा खन्ने कसले सक्छ? सबै लाग्ने भत्का त बनाएर त हुन्छ, गरेको त हुन्छ।
यो करोडको
अहिले त जेसिबी आएर खनिदियो, अहिले त हामीले खनिया त हुने।
करोडको झाला गर्ने हेर्छ भने यहाँ स्कुल आउँछ यहाँ। हुन्न, हुन्न। यो मान्छे पनि त्यति आउँछ नि त, यस्तो थियो फिल्ड यहाँ। त्यही त, पहिला दुःख पायौँ, अब पनि अझ दुःख पाउनुपर्ने हुन्छ। अझै पनि यो स्कुललाई सङ्घर्ष गर्नुपर्ने भयो।
अभिभावकज्यूहरूको सङ्ख्या धेरै भएको हुनाले हाम्रो भित्रबाट बाहिर चाहिँ सारिएको छ, बसाइ व्यवस्थापन बाहिर गरिएको छ। अघि चाहिँ भित्र थियौँ है। यो खास चाहिँ शिक्षक अभिभावक सङ्गठनको लागि अभिभावक भेला। विद्यालय प्राङ्गणलाई एकचोटि सर्र देखाउन चाहन्छु धेरै पछि।
वाचन गरेर सुनाउने अनुमति चाहन्छु। आज मिति 2082 साल भाद्र 20 गते शुक्रबारको दिन हाम्रो विद्यालयले श्री सरस्वती मावि गंगादेव रोल्पामा विद्यालयको सेवा क्षेत्रभित्रका अभिभावकहरूको भेला विवेश अध्यक्ष श्री हेमन्त प्रसाद राणाको अध्यक्षतामा बसेर तपसिलमा उल्लेखित व्यक्तित्वहरूको उपस्थितिमा तपसिलमा उल्लेखित प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरियो।
हेलो।
अब यसमा तपाईँ हामी सबै उपस्थित छौँ। जम्मा उपस्थिति सङ्ख्या 62 जना छौँ हामी। अनि प्रस्तावहरू, प्रस्ताव नम्बर 1 मा शिक्षक अभिभावक सङ्घ गठन सम्बन्धमा, अनि प्रस्ताव नम्बर 2 मा विविध सम्बन्धमा निर्णयहरू। निर्णय नम्बर 1, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस विद्यालयको शिक्षक अभिभावक सङ्घ कार्यकारी समितिको पदावधि समाप्त भएको हुनाले अभिभावकबीच विस्तृत छलफल गरेर तपसिलमा उल्लेखित पदाधिकारीहरू रहने गरी नयाँ कार्य समिति गठन गरी जिम्मेवारी हस्तान्तरण गर्ने भनी एकमतका साथ सर्वसहमतिबाट निर्णय पारित गरियो। अनि छनौट हुनुभएका, जिम्मेवारी लिनुभएका व्यक्तित्वहरूको नाम तपसिलमा उल्लेख गरिएको छ। नम्बर 1, श्री रमेश कुमार राणा अध्यक्ष, श्री हेमन्त प्रसाद राणा विवेश अध्यक्ष पदेना सदस्य, श्री नन्हे ओली प्रधानाध्यापक पदेना सदस्य, श्री सबिना घरती मगर सदस्य, श्री दिपेन्द्र ओली सदस्य, श्री खिरमा कुमारी राणा सदस्य, श्री विमला केसी सदस्य, श्री पिउलाल ओली सदस्य, श्री अमृता राणा सदस्य, श्री कमल राणा सदस्य। अनि हामीले सदस्य सचिव चाहिँ स्टाफ मिटिङबाट छलफल गरेर एकजना शिक्षकबाट छनौट गरेर राख्छौँ, एकजना सदस्य सचिवको हामी चाहिँ खाली राखेका छौँ, स्टाफमा छलफल गरेर राख्ने गरी। निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 विविध सम्बन्धमा छलफल गर्दा आवश्यकता अनुसार पुनः बैठक बसेर निर्णय लिने गरी अध्यक्षकै निर्देशन अनुसार आजको बैठक यही समापन गरियो। यसरी हामीले आज शिक्षक अभिभावक सङ्घ गठनको चाहिँ कुरा गरेका छौँ। र अब म नवनिर्वाचित पदाधिकारीलाई स्वागत गर्नुहुनेछ। अरू सहपाठी मित्रहरू, अरू अभिभावक अरूलाई पनि श्री हेमन्त प्रसाद राणा र हाम्रो विद्यालयका निमित्त प्रधानाध्यापक श्री गणबहादुर ओली सरले अभिरावरण गर्दै हुनुहुन्छ नवनिर्वाचित छनौट हुनुभएका पदाधिकारीज्यूहरूलाई। म एक एक गरेर नाम वाचन गरेर यहाँहरूलाई अगाडि ल्याउँदछु। श्री रमेश कुमार राणा अध्यक्ष अगाडि आइदिनु होला। यसै गरी श्री सबिना धरती मगर सदस्य अगाडि आइदिनु। यसै गरी दिपेन्द्र ओली सदस्य, खिरमा कुमारी राणा सदस्य, विमला केसी अहिले, अनि पिउलाल ओली सदस्य, अमृता राणा सदस्य, श्री कमल राणा सदस्य, अबिर लगाएर नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको कार्यकाल शुभ रहोस्, सफल रहोस्, फलदायी रहोस् र बधाई पनि दिन चाहन्छौँ।
समग्रमा एउटा फोटो लिन चाहन्छु म चाहिँ अन्तिममा।
म हेर्छु कस्तो आउँछ।
र हाम्रो अभिभावक सङ्घ गठन भइसकेको छ है। सो आजको शिक्षक अभिभावक सङ्गठन भइसकेपछि अब हामी घरतिर। अनि साथीहरू पानी बनाउन जाने रे, म अब प्रतिक्रिया लिन्छु कस्तो हो पानी बनाउने भने। कहाँ हो जाने?
पानी बनाउनु हुन्छ बाबु।
कसरी बनाउनु पानी?
म पानी बनाउन सक्दिनँ, त्यही पनि कसरी बनाउनु हो हेर्नु पर्ला अब साथीहरू बनाउँदाखेरि।
ए र पानी बनाउनु को छ पसलमा? पुरा अँध्यारो छ त भित्र। क्या गरे उमेश?
सर, हाम्रो पानी बन्द भएको छ भन्ने कुरा छ। पानी पनि माथिल्लो निकायबाट बन्द भयो जस्तो छ, फेरि बन्द भयो जस्तो।
यहाँ त आउँछ होला त।
यहाँ पनि आउँदैन अरे।
आउँदैन अरे? ओहो,
पानी चाहिँ कसरी बनाउनु हेर्छु, म पनि हेर्न जानु सक्ने।
पार्टी एउटै पऱ्यो, त्यही भएर हो कि बन्द गरे। अब पानी यहाँ बिग्रिएको रहेछ भन्ने कुरा थाहा भयो होइन। यी पुरै यस्तो छ हालत। ल यी यहाँ फाल्छ यी।
कहाँनिर के भइरहेको छ त बाबु?
त्यहाँतिर काट होला।
यी
कहाँ काठ हालेर होला के फुटाएको छ?
यो सामान्य
होइन, काट हुन्छ, काट एउटा काटले काट हो क्या त्यहाँतिर
यस्तै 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 क्रियाकलाप भइकन त पानी जान्न त पारी।
पच्च घाल काट
दाइ पानी बनाउनुहोस् त।
पानी बनाउनु सक्दिनँ बाबु।
काट काट अलि ठुलो काट
तपाईँ।
बनिएको पानीलाई संरक्षण गरेर लगेर पिने हो।
यो यति पानी गएर त गयो यहाँ।
यो खोलामा आएको हामी पानी हेर्नलाई है।
पानी
पुरा अँध्यारो छ आकाश,
अहिले धेरै खोलो मरिने
अब त सबै गइयो।
ठुलो काट हाल्न हेर, गतिलो काट्ले नि।
र समग्रमा आजको यो भ्लग चाहिँ यति रह्यो।
कस्तो लाग्यो? Thanks for watching, bye bye.